आज पनि बाहिर निस्किनु पर्ने काम छ। कहाँ जाँदैछु भन्ने कुरा म तपाईँहरूलाई देखाइहाल्छु होइन। मोबाइल चाहिँ लान छुट्ला फेरि हौ, पर्स छुटाउनु भएन जसरी पनि भन्नाले हस्पिटल जानुपर्ने छ कि, अनि फेरि ढिलो हुन्छ, त्यही भएर म हतार हतार निस्किन्छु। म जानुपर्ने चाहिँ के अरे डेन्टल हस्पिटल। आज चाहिँ लोटो पनि भयङ्कर किन्नुपर्छ जस्तो लागिरहेछ, पैसा कहिले पनि पर्दैन होइन। आज चाहिँ अलि धेरैको लोटो किनौँ, के हुँदो रहेछ। म चाहिँ यो गाडी लिएर उता चोकसम्म जान्छु। यो चोकबाट चाहिँ बस चढेर जानु पर्ला। यो गाडी फेरि उता साहुलाई छोडिदिनु पऱ्यो नि, उसले काम गर्ने मान्छेहरू लाने लिएर आउने गर्नुपर्छ। म चाहिँ हस्पिटल जान लागेको भएर अनि पैसा पनि झिक्नु पर्ने छ ब्याङ्कबाट। लोटो किन्दाखेरि चाहिँ कार्डले मान्दैन हो, खै किन हो। अनि भयङ्करै किन्छु भन्ने सोचिरहेको छु आज चाहिँ। हेरौँ कतिसम्मको किन्छु होइन, म तपाईँहरूलाई देखाउँछु। पर्छ कि पर्दैन त्यो चाहिँ भोलि थाहा भइहाल्छ। परेछ भने तपाईँहरूलाई गिभअवे पनि गरिहाल्छु। गिभअवे गर्न त पैसा हुनु पऱ्यो, भएपछि गरिदिइहाल्छु नि म मेरो सब्सक्राइबरहरूलाई। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पानी परिरहेछ, पानी परेको मौसम राम्रो राम्रो देखिँदैछ। अनि यो गाडी चाहिँ उता कम्पनीमा छोडिदिन्छु म। सिमसिम पानी परिरहेछ है, विरक्त लाग्दो भन्ने हो कि रमाइलो भन्ने हो थाहा छैन। म चाहिँ गाडी त्यहाँ छोडेर अनि त्यसपछि अहिले चाहिँ हिँड्दै उता के अरे चोकमा ब्याङ्क छ एटिएम, त्यहाँ जाँदैछु। त्यहाँ जाउँ कि पहिला बस चढेर उता फोचन जाउँ भन्ने सोचिरहेको छु। पहिला बस चढेर फोचन गएर अनि त्यसपछि त्यहीँबाट विथड्र गर्दा पनि हुन्छ होला होइन, त्यसरी नै छिटो हुन्छ होला। बस कति बेला आउँछ हेरौँ। बस अलिक ढिलो आउने रहेछ भने चाहिँ यहीँबाट निकाल्छु, छिटै आउने रहेछ भने चाहिँ यहीँबाट चढेर जान्छु। अनि पोछन गएर निकाल्नु पर्ला। यो चाहिँ पहिला म बसेको अपार्ट, यसमा बस्थेँ। अहिले चाहिँ उता अनकन्टा ठाउँमा गएर बस्छु। देखाउँछ क्या बस कति बेला आउँछ भनेर, खै अहिले देखाएको छैन, छिटै आउने छैन जस्तो छ। अनि त्यही भएर अहिले चाहिँ गएर पैसा झिकिहालौँ जस्तो लाग्यो मलाई होइन। पैसा झिकौँ अनि बस कार्ड पनि रिचार्ज गर्नुपर्ने छ। त्यसपछि चाहिँ बस आयो भने चढेर जानु पर्ला। पहिला चाहिँ ब्याङ्क गएर आउँ है। मान्छेहरू त आएको छ, न बस आउनु लागेको हो। मोबाइलमा पनि हेरेन कि, मोबाइल बिग्रेर खत्तम भएको छ, ब्याट्री उतिखेरै सकिन्छ। कति राम्रो फुल फुलेको रहेछ। बस आउने बेला भयो होला, कुदेर जानु पऱ्यो हौ। पैसा चाहिँ 1,15,000 निकालेको छु कोरियन 1,15,000 भनेको चाहिँ नेपाली के अरे 1,50,000 भनेको चाहिँ 1,50,000 निकालेको, त्यो कोरियन 1,50,000 भनेको चाहिँ नेपाली 15,000 जति हुन्छ। अनि भागिहाल्नु पऱ्यो। बस आयो भने त खै पर्स पनि खस्यो फेरि, पर्स धन्नै। अनि बस आयो भने त फेरि खतम हुन्छ नि त, टाइममा पुगिँदैन नि त हस्पिटल। अनि पहिलाको पनि थियो साट्नुपर्ने चिट्ठा, त्यो पनि साट्नु पऱ्यो। कतिको किन्छु कतिको मुरझाउँछ त्यो हेरौँ। अब त्योभन्दा पहिला चाहिँ मैले मेरो कार्ड रिचार्ज गर्नुपर्ने छ, ट्रान्सपोर्टेसन कार्ड, त्यो चाहिँ रिचार्ज गरौँ। अनि त्यसपछि बस चढेर म चाहिँ हस्पिटल जान्छु है त। चाहिँ देखाउन थालेछ है। ओहो 34 मिनट 38 मिनट आधी घन्टा लाग्ने रहेछ। आम्बो, आधी घन्टासम्म के गरेर बस्नु? कति बज्यो यार, 1:30 बढी भइसक्यो जस्तो लाग्थ्यो। त्यहाँ देख्न सक्नुहुन्छ, यसरी देखाउँछ है, देखिएको छ कि छैन। कति बज्यो? 3 बजेको अपोइन्टमेन्ट थियो, 41 भइसक्यो छ। बल्ल बल्ल बस आइपुग्यो। अनि बस चढेर जाँदैछु म चाहिँ। हाम्रो यो बस चाहिँ पोछनसम्म मात्रै जान्छ होला, पोछनबाट फेरि अर्को चढेर हस्पिटलसम्म जानुपर्ने हुन्छ।
यस्तो छ पानी परेर पुरै। यतापट्टिको यो चाहिँ ब्यारेक, पुरै पानी परेर फोचनमा सङ्गुरी आइपुगेको छु। बसबाट भर्खरै झरेँ, अब चाहिँ हस्पिटलतिर जाँदैछु। यो चाहिँ सङ्गुरी, मेरो हस्पिटल चाहिँ अलिकति उतापट्टि पर्छ। यो टर्मिनलबाट अलिकति उतापट्टि गयो भने चाहिँ ठ्याक्क मेरो हस्पिटल आइपुग्छ। पानी परिरहेछ मजाले आजको दिन। आज चाहिँ पानी नपरेको भए चाहिँ मैले तपाईँहरूलाई त्यो के अरे फोचनमा अलिकति एउटा राम्रो ठाउँ थियो क्या, फुलै फुल भएको। अघि मैले अघि भर्खरै मार्टनिर देखाएको थिएँ नि, ब्याङ्कनिर त्यस्तै फुल थियो, फुलको घारी भएको ठाउँ थियो। त्यहाँ लगेर देखाउँछु भन्ने सोचेको थिएँ, तर पानी पऱ्यो, त्यही भएर पानी बिदा हुँदैन होला, अनि म पनि त्यहाँ जाँदिनँ होला। अब चाहिँ हस्पिटल जाउँ पहिला, 5 मिनट जति बाँकी छ, 5 मिनटमा पुग्छु। यहीँ उतापट्टि हो। यस्तो रहेछ यहाँ चाहिँ। हस्पिटलभित्र आइसकेको छ, हल्ला गर्नु मिलेन हस्पिटलमा। काम गरेर निस्केँ है, ट्रिटमेन्ट गरेर। पहिला चाहिँ एउटा मात्रै आरसिटी गर्ने भन्ने कुरा थियो, अनि अहिले चाहिँ यो के अरे दाँत कुँडिएको भएर फेरि अर्को पनि आरसिटी गर्नुपर्ने भयो। अनि आज चाहिँ अर्को पनि आरसिटी गरेको, दुईवटा आरसिटी गरेपछि झन् महँगो हुने भयो। अब अर्को हप्तालाई बोलाएको छ। आजलाई चाहिँ यहाँ हस्पिटलबाट काम सकियो। अब चाहिँ सुनिरहेको रहेछ। अब चाहिँ के अरे लोटो किन्नु जाउँ है त। कस्तो मजाले सुन्ने आमामा। पानी परेको दिनमा जस्तो झ्याउ कहिले पनि लाग्दैन रहेछ। काम गर्नु झन् यति झ्याउ लाग्छ पानी पऱ्यो भने। म चाहिँ बाहिर निस्क्यो कि काम गरेँ कि यस्तो बेला मात्रै पानी पर्छ कि, घरमा मजाले बस्दाखेरि अनि म के अरे होइन है, राति पानी पऱ्यो नि म फेरि कोरियनमा बोल्न लागिरहेको रहेछु कि। कता हो लोटो पसल? यतै मेरो भए जस्तो लाग्थ्यो, कहाँनिर हो यो? यो रहेछ, यहाँ रहेछ, यहाँबाट छिरो बन्द छ। 이거는 두 개 주시고 나머지 자동 주세요. 총 5만 원고.
이거 두 개 자동 8개요.
네.
네.
किनेको छु टन्नै शिवमाननको, शिवमानन भनेको नेपाली 10,000को गर्नु पऱ्यो है।
네.
1 2 3 4 5 6 ल ठिक छ, यो हेरौँ।
자동 하나 갖고 와서 뚜껑하고 하나 찍어요. 뱅크가 자동이에요.
1 लाखको चिट्ठा किन्दाखेरि अब चाहिँ घरतिर जानुपर्छ है त। गाडीबाट झरेर चाहिँ म यो ढाइसो भन्छ कोरियामा होइन, ढाइसो। यसमा चाहिँ केही सामानहरू किन्नु छ, अनि केही सामान किन्छु भनेर चाहिँ म यसमा छिर्न लाग्यो। त्यहाँ चाहिँ भित्र गीत बजाएको रहेछ कि, अनि त्यही भएर मैले त्यस्तो देखाउनु पाएन। सामानहरू त खासै किनेन, के हो नेपाली 1000 रुपियाँको किनेछु। अब चाहिँ घरतिर लाग्नु पर्ला। घरतिर जाँदाखेरि त्यहाँ बाटोमा फेरि मुड चल्यो भने फेरि लोट्टो थप्नुपर्छ, मुड चल्छ चल्दैन हेरौँ। ओ यो दुखिरहेछ हौ, अघि हातमा खैनी लगाएको त्यो सुई लगाउँदाखेरिको अब दुखिरहेछ। घर गएर बाथरुम पनि जाएको छैन। अनि त्यसपछि फेरि यहाँ पिज्जा स्कुलमा आएर एउटा पिज्जा किन्न लाग्यो, पिज्जा लिएर जानु पऱ्यो। फेरि त्यसो मलाई छुट्टा छुट्टै लोकेसनबाट किन्न मन लाग्यो कि एकै ठाउँबाट सबैको किन्नु मन लागेन। अनि अब यहाँबाट चाहिँ अलिकति किन्छु भनेर सोचेको छु। यहाँ चाहिँ किन्ने मुडै बनाएँ मैले होइन, यहाँ पनि एउटा दुइटा चिट्ठा किन्छु। हेरौँ यहाँबाट पनि यो एउटा, यो तिनवटा, अनि यो अर्को एउटा किनेको छु। अब जाउँ घरतिर। लुगा पनि भ्यात्तै भिज्यो है। अब चाहिँ म घर फर्किँदैछु। यहाँ एकजना साथी कुरेर बसिरहनु पर्ने हो पिज्जा लिनको लागि। मैले उसको लागि पनि पिज्जा लिएर आइदिएको थिएँ कि। मैरुङ सिन
ត្រូវអត់
अहिले
បងប្រុសចាំនឹងទៅត្រូវអត់បាទ។
Bye bye. दुईजना कम्बोडियाहरूले पिज्जा लिएर आइदियो भनेको थिएँ, अनि उनीहरूको लागि पनि लिएर आइदिएको कि। अनि म चाहिँ अब घरतिर जाँदैछु। मैले आज चाहिँ टोटल कति भन्दाखेरि 1,50,000को लोटो किनेँ कि। 1,50,000 कोरियन भनेको नेपाली 15,000 हुन्छ होइन। यदि यो लोटोमा मलाई एक रुपियाँ पनि परेन भने म जिन्दगी लोटो किन्नेवाला छैन कि, जिन्दगी लोटरी किन्नेवाला छैन होइन। एकचोटि लास्टमा कोरिया छोडेर नेपाल जाने बेलामा गयो भने, के अरे जाने बेलामा चाहिँ किन्यो भने त्यति बेला किन्नु पर्ला कि। यदि यसमा परेन भने, पऱ्यो भने त किनिहाल्छु होइन, नकिन्ने कुरै भएन, छोड्ने कुरै भएन। अनि त्यति बेला चाहिँ किन्यो भने अनि फेरि कतिको भन्दाखेरि एक महिनाको स्यालेरीको ड्याम्मै ड्याम्मै किनिदिने विचारमा छु कि। एकै ठाउँबाट त दिँदैन होइन, एकै ठाउँबाट चाहिँ नेपाली 10,000को मात्रै दिन्छ, त्यो भएर छुट्टा छुट्टै ठाउँबाट लिनुपर्छ। तर यो बिचमा चाहिँ म मरिगएँ एक रुपियाँ पनि खर्च गर्नेवाला छैन। यदि परेन भने, पऱ्यो भने कति पऱ्यो भनेर, पऱ्यो कि परेन भनेर म तपाईँहरूलाई देखाइ नै हाल्छु होइन, कति पऱ्यो भनेर। अनि अब आजको लागि चाहिँ छुट्यौँ। म चाहिँ अब पानी पऱ्यो, लुगासुगा भ्यात्तै भयो, अब घर गएर खानासाना खाएर यो भिडियो एडिट गर्नु पऱ्यो, हाल्नु पऱ्यो। तपाईँहरू सबैजनालाई धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अनि गिभअवे पनि चलिरहेछ, तपाईँहरूलाई थाहा छैन भने। अनि अर्को गिभअवे पनि आउनेवाला छ, रेडी भएर बस्नु होला, भिडियो कन्टिन्यू हेर्नु होला। तपाईँहरू सबैजनालाई माया गरिदिनु भएकोमा धन्यवाद। यसरी नै सधैँ माया गरिदिइराख्नु होला। पछि फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye, take care.